पास हुँदैन।
सरकारले अहिले संसदमा दर्ता गरे पनि यो विधेयक नयाँ भने होइन। 4 वर्षअघि 2077 सालमा जति बेला नेकपाको सरकार थियो त्यति बेला विधेयकको मस्यौदा तयार पारिएको थियो। संयोग त्यति बेला पनि प्रधानमन्त्री थिए केपी ओली। उति बेला मस्यौदा सार्वजनिक भएपछि निकै आलोचना भयो। आलोचनापछि संसदमा यो विधेयक पुगेन। अहिले फेरि ओली नै प्रधानमन्त्री छन् र त्यही विधेयक जस्ताको तस्तै संसदमा पुगेको छ। उति बेला कांग्रेसका प्रवक्ता एवं हालका महामन्त्री विश्वप्रकाश शर्माले त विज्ञप्ति नै निकालेर विरोध गरेका थिए। शर्माले जारी गरेको विज्ञप्ति यही हो। यसमा भनिएको छ, सामाजिक सञ्जाल व्यवस्थापनका नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिँदैछ, सजग बन्न युवा पुस्तालाई विशेष अपिल। यसको अर्थ हो विधेयकका विरुद्ध कांग्रेसद्वारा आन्दोलनकै आह्वान। तर अहिले कांग्रेस नै सरकारमा छ। पार्टीका पूर्व महामन्त्री प्रकाशमान सिंह उपप्रधानमन्त्री छन्। कानुनका जानकार रमेश लेखक गृहमन्त्री छन् अनि युवा पुस्ताले आशा गरेका प्रदीप पौडेल त्यही सरकारका स्वास्थ्य मन्त्री छन्। सरकारमा एमालेका भन्दा बढी मन्त्री कांग्रेसकै छन्, तर पनि यो विधेयकलाई मन्त्री परिषदले कसरी पारित गर्यो? स्वतन्त्रताको चर्को भाषण गर्ने महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पनि थाहा नपाउने गरी कसरी विधेयक मन्त्री परिषदमा पुग्यो? अहिले धेरैले यस्तै प्रश्नहरू गरिरहेका छन्। कांग्रेसका नेताहरूले सरकारले संसदमा पुर्याएको विधेयकलाई जस्ताको तस्तै पारित नहुने त बताएका छन्, तर शीर्ष नेताहरूको चाहनामा बहुमतको बलमा संसदबाट पारित हुने पो हो कि भन्ने जोखिम पनि उत्तिकै छ।
सामाजिक सञ्जालहरूलाई नियमन गर्नका लागि कानुनी प्रबन्ध जरुरी छ। सामाजिक सञ्जालहरूलाई नियमन गर्नुपर्छ भन्ने कुरा सही हो। सामाजिक सञ्जालहरूलाई नियन्त्रण गर्ने ढङ्गले आउने कुरा चाहिँ गलत हो। सरकारमा कांग्रेस पार्टी छ, तर कांग्रेस पार्टीको महामन्त्री नै प्रश्न संसद भवन अगाडि उभिएर भन्छ, यो अध्यादेश जस्ता, यो विधेयक जस्ताको तस्तै पास हुँदैन। म फेरि दोहोऱ्याउँछु, सरकारले राष्ट्रिय सभामा दर्ता गराएको सामाजिक सञ्जाललाई नियमन गर्नलाई ल्याएको विधेयक जस्ताको तस्तै पास हुँदैन, जस्ताको तस्तै पास हुन हामी दिन्नौँ।
अभिव्यक्तिको स्वतन्त्रता, आलोचनाको स्वतन्त्रतालाई कुण्ठित गर्न पाइँदैन। एकजना कोही बच्चाले त धेरै मिडिया हुनुहुन्छ, झुक्किएर कुनै न्युज सेयर गर्यो भने ऊ चाहिँ 3 लाख 5 लाखको चाहिँ दण्डित हुन पाउँछ कि पाउँदैन?
नियन्त्रणका लागि होइन, प्रभावकारी नियमनका लागि कानुनी प्रबन्धहरू जरुरी छ। त्यसका लागि सरकारले काम गर्छ। त्यसका लागि यो कानुन विधेयक संसदमा आएको छ र तपाईँहरूका सबै सुझावहरूको आधारबाट यसलाई व्यवस्थित ढङ्गबाट कानुनको रूपमा पारित
हो। संसदले चाह्यो भने विधेयक सरकारलाई फिर्ता पठाउन पनि सक्छ, परिमार्जन गरेर पारित गर्न पनि सक्छ, तर त्यसका लागि सांसदहरूले विवेक प्रयोग गर्न सक्नुपर्छ। यसअघिको भ्रष्टाचार निवारण ऐन संशोधनका लागि बनेको विधेयकका केही प्रावधान संसदीय समितिले सच्याए जस्तै यसमा पनि सांसदहरूले आफ्नो अधिकार सदुपयोग गर्छन् भन्ने हाम्रो अपेक्षा छ।